आकाशकै जुन झर्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती गुनको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। So hey guys, welcome back again. स्वागत छ सबैजनालाई मेरो गाउँले भ्लगमा। फेरि पनि स्वागत छ, फेरि पनि उपस्थित भइसकेको छ यो गाउँले केटो। लाग्नु हो, गाउँले केटो फेरि पनि उपस्थित भइसकेको छ। गाउँले दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वागत गर्दै गर्दै अहिले चाहिँ म टक्क नाइट ड्युटी गरेर भात पनि आफै लिएर हिँडेको, प्लास्टिकमा भात बोकेर हिँडेको। अब टक्क रुममा जाने हो, टक्क मजाले खाने हो, बसेर बसेर भन्दा नि अब एकछिन 2-4 मिनट घर फ्यामिलीसँग कुरा गर्ने हो होइन, अनि त्यस पछाडि मात्रै भात खाने हो। अनि निन्द्रा पनि धेरै नै लागेको छ। अहिले चाहिँ टक्क बिहानको कति बज्यो भन्दाखेरि 6-7 बजिसकेको छ। 7 बजेर बज्नलाई 2-4 मिनट बाँकी छ। अनि अलिकति रुगाखोकी पनि लागिरहेको छ, किनभने यहाँको वातावरण र नेपालको वातावरण, नेपाल पनि होइन यार, गोर्खाको वातावरण र यहाँ दुबईको वातावरण मिल्दैन, त्यही भएर रुगाखोकी अलिअलि लागिरहेको छ, सताइरहेको छ गाइज होइन। टक्क म चाहिँ आफ्नो रुमतर्फ प्रवेश गाइज। गाउँले दाजुभाइ दिदीबहिनीहरू यही बाटो हुँदै जाने हो टक्कसँगले होइन, यही बाटो हुँदै गाउँले दाजुभाइहरू। I don't know, अब चाहिँ 2-4 दिनपछि मेरो पनि क्याम्प सार्छ होला। अहिलेसम्म चाहिँ केही पनि भनेको छैन। आँखा पनि राता राता भएछ, सानो चिम्रो आँखा भइसकेको छ होइन। अब 2-4 दिनपछि क्याम्प पनि सार्छ होला। खाजा खानुभयो दाजु? त्यही भएर एकदम गाह्रो छ परदेशीमा, परदेशी जिन्दगी होइन। अब जाने हो, मजाले सुत्ने हो, कसैलाई डिस्टर्ब पनि गर्नु हुँदैन। यहाँ कसैको नाइट ड्युटी हुन्छ, कसैको डे ड्युटी हुन्छ होइन।